बिहानको 6 बजेर 32 33 34 मिनट गइसकेको छ र आजको हाम्रो तेक्वान्दो क्लासमा चाहिँ आज हामी तिनजना हाम्रा भाइ बहिनीहरू बिवेक, यूकेस र यसै गरी साङ्निमा बहिनीसँग चाहिँ कुराकानी गर्नेछौँ र आज हाम्रो क्लास चाहिँ कुराकानीमा केन्द्रित रहनेछ र आजको कुराकानी भाइ बहिनीहरूकै बारेमा, उहाँहरूको जिज्ञासा, उहाँहरूलाई चाहिँ नि कस्तो किसिमको तेक्वान्दो क्लासहरू लागिरहेको छ, के लागिरहेको छ भनेर उहाँहरूलाई हामी सोध्नेछौँ र उहाँहरूले हामीलाई एन्सर दिनुहुनेछ। सबभन्दा पहिला चाहिँ अब सानो भाइबाटै सुरु गरौँ। हाम्रो यहाँ यूकेस भाइ हुनुहुन्छ। यूकेस भाइबाट सुरु गरेपछि अनि हामी त्यसपछि साङ्निमा र साङ्निमा पछि विवेकसँग हामी आउनेछौँ। यूकेस भाइ नमस्ते, सन्चै हुनुहुन्छ? सन्चै। अनि तपाईँलाई यो जुन तेक्वान्दो क्लास आउँदाखेरि कस्तो खालको चाहिँ अनुभव हुन्छ अनि तेक्वान्दो क्लास किन आउँ लाग्छ?
आउँदाखेरि चाहिँ उयो राम्रो लाग्छ, अनि फेरि आउन चाहिँ खेल्नको लागि मन लाग्छ। अनि फेरि मम्मीले पनि जा भन्छ, अनि फेरि दादाले पनि जा भन्छ, अनि फेरि आएर खेल्न मन लाग्छ, अनि त्यही भएर आउँछ।
त्यही भएर आउनु लाग्छ। यता हाम्रो साङ्निमा हुनुहुन्छ। अनि साङ्निमालाई चाहिँ के हो त, साङ्निमालाई चाहिँ किन तेक्वान्दो क्लास आउनु मन लाग्छ?
म ज्ञान शिक्षाहरू लिन।
ज्ञान शिक्षाहरू लिनको लागि तपाईँलाई तेक्वान्दो क्लास आउनु मन लाग्छ होइन? ओके। अनि यता हाम्रो फेरि हाम्रो बिवेक भाइ हुनुहुन्छ। अनि बिवेक भाइ चाहिँ तल फैका चोकतिर बस्नुहुन्छ होइन? अनि फैका चोकदेखि बिहान बिहान उठेर आउन चाहिँ हजुरलाई चाहिँ कस्तो लाग्छ?
रमाइलो लाग्छ, ठिक ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ। बिहान बिहान उठ्न गाह्रो चाहिँ गाह्रै हुन्छ।
उठ्ने डेली बानी भइसकेको छ।
ए डेली बानी भएको कारणले गर्दा चाहिँ खासै त्यस्तो अप्ठ्यारो चाहिँ अलिक हुँदैन। अनि यता यूकेस भाइलाई चाहिँ अब जस्तो के छ भन्दाखेरि हिजो अस्ति चाहिँ बेलुका बेलुका क्लासमा आउनु गर्नुभएको थियो, आज चाहिँ बिहान क्लासमा आउनुभयो होइन? अनि बिहान क्लासमा आउँदाखेरि बिहान उठ्न केही अप्ठ्यारो गाह्रो केही भएको छ कि छैन?
छैन।
हजुर कति क्लासमा कहाँ पढ्नुहुन्छ अहिले?
अब
हजुर कहाँ पढिरहनु भएको छ, कति क्लासमा पढिरहनु भएको छ?
म टुमा।
टूमा। कहाँ पढिरहनु भएको छ?
एउटा मान्छेहरू छ स्कुलमा।
त्यहाँ पढिरहनु भएको छ। कति वर्षको हुनुभयो?
8 टुमा।
8 वर्ष हुनुभयो। 8 वर्ष हुनुभयो। यता साङ्निमा कति वर्षको हुनुभयो अनि कहाँ पढिरहनु भएको छ?
म त 11 वर्षको भएँ, अनि अहिले चाहिँ म शारदा एकाडेमीमा पढिरहेको छु।
क्लास कतिमा?
5मा।
5मा पढिरहनु भएको छ। अनि पढाइ रमाइलो लाग्छ कि तेक्वान्दो रमाइलो लाग्छ?
तेक्वान्दो नै।
तेक्वान्दो रमाइलो लाग्छ। ओके। अनि बिवेक भाइ, तपाईँ कति क्लासमा पढिरहनु भएको छ, कहाँ पढिरहनु भएको छ?
कक्षा 5मा पढ्छु। मेरो विद्यालयको नाम श्री बालकुमारी माध्यमिक विद्यालय हो। म 11 वर्षको छ। मलाई तेक्वान्दो र विद्यालय दुवै रमाइलो लाग्छ।
तेक्वान्दो र विद्यालय तपाईँलाई दुइटै रमाइलो लाग्छ भन्ने कुरा भयो। अनि तेक्वान्दो खेलेर भविष्यमा चाहिँ के गर्ने इच्छा छ? हजुर।
तेक्वान्दो खेलेर एउटा प्रोग्राम खोलेर त्यसमै बच्चाहरू जम्मा गरेर खेलाउने हुन्छ।
के हो त भनेपछि भविष्यमा तपाईँलाई गुरु बन्ने र बच्चाहरूलाई जम्मा गरेर बच्चाहरूलाई केही सिकाएर अनि त्यसपछि एउटा राम्रो खालको क्लब चलाउने इच्छा छ भोलि विषय। ओके। अनि साङ्निमा गुरुलाई चाहिँ के छ त तेक्वान्दो खेलेर भविष्यमा के गर्ने, अथवा चाहिँ नि जस्तो कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिने कि, अथवा कुनै क्लब खोल्ने कि, अथवा कस्तो खालको के सोच लागेको छ तपाईँलाई?
मलाई थाहा छैन।
ए खासै यसको बारेमा खासै ज्ञान छैन अहिलेलाई, जस्तो आनन्दले
अहिले नै त्यो गरेको छुइनँ, अनि के के गर्ने
फ्युचरमा के गर्ने यो बारेमा भन्ने थाहा छैन, तर खेल्न चाहिँ आइरहनु भएको छ र खेल्न रमाइलो लाग्छ होइन त? अनि यो बिहान बिहान चाहिँ थोरै क्लासमा हाम्रो त अहिले त पहिला पहिला धेरै हुन्थ्यो मानिसहरू, अहिले मान्छेहरू घट्दै घट्दै गइरहेको छ। अनि दुई तिनजना भाइ बहिनी हुँदाखेरि कहिले चाहिँ अल्छी लाग्दैन?
लाग्दैन।
लाग्दैन? ओके।
झन् हल्ला चाहिँ कम हुन्छ।
झन् हल्ला कम हुन्छ, हल्ला कम भइसकेपछि धेरैजना भएको भन्दा थोरैजना भएकै राम्रो हुन्छ भन्ने कुरा हो। अनि बिवेक भाइ, अब बिवेक भाइलाई चाहिँ जस्तो तेक्वान्दो च्याम्पियनसिपमा मेडलहरू जित्दाखेरि होइन, अनि त्यसपछि आएर चाहिँ नि खेल्दाखेरि त्यो जुन च्याम्पियनसिपको समय कस्तो लाग्छ?
राम्रै लाग्छ, ठिक ठिकै।
राम्रो, ठिक ठिक लाग्छ। कतिवटा च्याम्पियनसिप खेल्नुभयो अहिलेसम्म?
मैले चारवटा।
चारवटा खेल्नुभयो। चारवटामा के के मेडल पाउनुभयो, के गर्नुभयो?
फर्स्ट इयरमा आउँदाखेरि येलो बेल्टमा खेलेको थर्ड मेडल, अनि अहिले हाफ ग्रिनमा खेलेको सेकेन्ड मेडल, अनि फेरि फुल ग्रिनमा खेलेको सेकेन्ड मेडल, अनि अहिले फेरि खेलेको गोल्ड मेडल।
थर्ड मेडल पाउनु। ओ गड, भनेपछि टोटल कतिवटा मेडल भयो अरे?
चारवटा थियो,
चारवटा पाउनुभयो। चारवटामा फेरिदेखि सुरुदेखि भनिदिनु त कुन कुन मेडल रे?
Third, second, second, first.
Okay, third, second, second, first भनेपछि एउटा फर्स्ट, दुईवटा सेकेन्ड, एउटा थर्ड पाउनुभयो। अनि हाम्रो यता हाम्रो गुरु हुनुहुन्छ यूकेस गुरु। यूकेस गुरुले चाहिँ के के मेडल पाउनुभयो, के गर्नुभयो अरे?
फर्स्ट टाइम व्हाइट बेल्टमा प्रोग्राम हुँदा त्यो तेक्वान्डोको बारेमा चाहिँ ब्रोन्ज मेडल पायो। अनि फेरि व्हाइट बेल्टमै स्पारिङ खेल्दा चाहिँ गोल्ड मेडल पायो।
ओके, अनि अहिले चाहिँ तपाईँ कुन बेल्ट रे?
Half green.
Half green हो। अनि डबल बेल्ट पाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो।
राम्रो लाग्यो। तपाईँ धेरै अगाडिदेखि नै खेल्न आउनु भएको थियो, अनि बिचमा फेरि ग्याप हुनुभयो नि त, अनि बिचमा के भयो त्यो बेलामा चाहिँ, बिचमा चाहिँ के भएर छोड्नुभयो फेरि?
अनि उसमा त्यो पढ्नको लागि त्यो टेस्ट थियो, अनि फेरि छोडेको थियो।
ए, पढ्नलाई टेस्ट भएको कारणले गर्दाखेरि छोड्नु भएको थियो। ओके, अनि यो जस्तो फ्री तेक्वान्दो आएर हामीले ध्यानको कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ, अनि यो फ्री तेक्वान्दो र पैसा लिएर खेल्ने तेक्वान्दोमा चाहिँ तपाईँलाई कुन तेक्वान्दो चाहिँ राम्रो जस्तो लाग्छ? हजुर, फ्री तेक्वान्दो राम्रो लाग्छ।
फ्री तेक्वान्दो।
पैसा लिएर खेल्ने तेक्वान्दो चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ नि राम्रो नभएको मान्छेहरूलाई यताउतिहरूलाई चाहिँ गाह्रो हुन्छ होइन, त्यसले गर्दाखेरि बरु फ्री तेक्वान्दो चलाउनु पायो भने राम्रो हुन्छ होइन त। ओके, अनि साङ्निमा गुरु तपाईँलाई चाहिँ जस्तो अरू ठाउँमा पनि तेक्वान्दो सिकाउने ठाउँहरू छ, अनि तपाईँले त्यहाँ जान मन नलागेर यहाँ चाहिँ आउनु मन लाग्नु कारण?
यता के पो म पहिले नै उता पढ्थेँ र तपाईँले पनि त्यतै उता गरिराख्नु भएको छ। अरूहरू ठाउँमा चाहिँ धेरै टाढो थियो र।
ए, यता अलिकति नजिक भएको कारणले गर्दा, तपाईँको घर यहाँ नजिक नजिक भएको कारणले गर्दा तपाईँ यतै बस्नुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई यतै आउनु मन लाग्यो होइन त?
अनि बस पनि ढिलो आउँथ्यो र।
ए, बस पनि ढिला, स्कुलको बस। ओके, अनि यता बिवेक गुरु, बिवेक गुरु त फेरि अलिक टाढादेखि आउनुपर्छ होइन, बिहान चाहिँ जसो नियमित जस्तो चाँडै आउनुहुन्छ हजुर। सबभन्दा पहिला आउने नै बिवेक गुरु हुनुहुन्थ्यो। अनि बिचको समय चाहिँ नि हामीले बिचमा यता स्तूपामा पनि सञ्चालन गर्ने कि भन्ने कुरा गऱ्यौँ, त्यसपछि तपाईँको ग्याप अलिकति भयो। अनि आजभोलि चाहिँ अब फेरि के रेगुलर आउने गर्नुहुन्छ? अब सधैँभरि रेगुलर जस्तो आउनुहुन्छ। ओके, अब अन्त्यमा जस्तो मैले सोध्न बिर्सेको र हजुरहरूलाई भन्नुपर्ने कुराहरू केही छन् त? साथीभाइलाई तेक्वान्दो खेल्न आउने साथीहरूलाई निःशुल्क रूपमा तेक्वान्दो खेल्न चाहने भाइ बहिनीहरूलाई के भन्ने?
त्यसो भए सबैजना भाइ बहिनीहरू,
भन्नु न। ल, तपाईँलाई आएन भन्ने आएन, के भन्ने भनेर भयो। यता हाम्रो यूकेस गुरु हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रो निःशुल्क खेल्न आउने अरू भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
गुरु।
अब अरू कुनै नयाँ खेल्ने आउने भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहने? जस्तो कोही यसरी हेरिरहेछ यहाँ होइन, जस्तो यो हाम्रो कार्यक्रम अहिले हेरिरहेछ, तपाईँहरूसँग हामीले संवाद गरिरहेको, तपाईँहरूसँग कुराकानी गरिरहेको कसैले हेरिरहेछ, अब त्यो हेर्ने भाइ बहिनीहरूलाई अथवा नयाँ चाहिँ नि हामीसँग खेल्न आउन चाहने भाइ बहिनीहरूलाई के भन्ने?
भाइ बहिनी भन्थे।
ल भाइ बहिनीहरू, तपाईँहरू चाहिँ नि अब हाम्रो यहाँ निःशुल्क तेक्वान्दो चलिरहेको छ, तपाईँहरू खेल्न आउनु होला भन्नु पऱ्यो नि, होइन त? ओके, अनि साङ्निमा अब जाँदा जाँदै होइन अन्त्यमा मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको होइन केही कुराकानीहरू, अनि त्यसपछि आजको यो संवाद जसरी हामी कुराकानी गऱ्यौँ, एउटा चाहिँ यो तिनजना भाइ बहिनीहरूलाई राखेर हामीले चाहिँ उहाँको मनको बारेमा, उहाँको कुराहरूको बारेमा सोध्यौँ होइन, तपाईँलाई कस्तो लाग्यो, के लाग्यो?
मलाई त राम्रै लाग्यो।
राम्रो लाग्यो। तपाईँको को को हुनुहुन्छ अरे परिवारमा?
परिवारमा आमा, बुवा, भाइ, बाबा, ठुलो बाबा अनि हजुरबा।
हुनुहुन्छ। हाम्रो योगेश सरको
घरमा
परिवार?
मम्मी, बाबा, दादा, आमा, दिदी अनि फेरि बा थियो, बा चाहिँ बित्नु भइसक्यो। यति मात्रै छ।
यति मात्रै हुनुहुन्छ। अनि हाम्रो बिवेक सरको?
बाबा, मम्मी, हजुरआमा, दिदी, तिनवटा दिदी, म एउटा अनि दाइ।
तपाईँको गाउँ चाहिँ कहाँ हो अरे?
गाउँ सर्लाही, महोत्तरी।
सर्लाही, महोत्तरी हो।
ए मत्तरी, अब हाम्रो यूकेस गुरुको त यहीँ नै हो पहिलादेखि नै होइन, यूकेस गुरुहरू यतै बस्नुहुन्छ। अनि हाम्रो साङ्निमा गुरुको चाहिँ कता हो अरे गाउँ?
गाउँ खोटाङ।
खोटाङ हो। खोटाङको कुन ठाउँ?
खोटाङको सोलुखुम्बु।
खोटाङको सोलुखुम्बु।
के हो, खोटाङमै हो।
खोटाङमै हो। ए
त्यही, अनि माउलो चाहिँ सोलुखुम्बु।
के चाहिँ?
माउलो चाहिँ।
बाबाको सोलुखुम्बु।
ए बाबाको चाहिँ सोलुखुम्बु हो भन्ने कुरा भयो। ओके ल, आजको कुराकानी अब हाम्रो खेलाडी भाइ बहिनीसँगको यो अन्तरङ्ग कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो र भाइ बहिनीहरूसँग हामीले सानो थोरै जिज्ञासाहरू उहाँहरूको कुराहरू चाहिँ राखेका थियौँ र आगामी दिनमा पनि हाम्रा खेलाडी भाइ बहिनीहरूको यस्तै यस्तै भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। हाम्रो भाइ बहिनीहरूको प्रायः जसो हामीले खेलकुदका सम्पूर्ण दृश्यहरू तपाईँहरूलाई देखाउने प्रयत्नमा जुटिरहेका छौँ भनेदेखि आज चाहिँ उहाँहरूसँगको यो सानो संवाद तपाईँहरूलाई राख्यौँ र आगामी दिनमा पनि फेरि यस्तै यस्तै संवाद लिएर उपस्थित हुने बाचाका साथ अहिलेलाई के जाँदा के बाई भन्ने नि त अब
बाई बाई सबैलाई।
त्यसो भए बाई।
बाई बाई सबैलाई। बाई।